भानु नगरपालिका वडा नम्बर 9 चितीखोला होमस्टेबाट जुन एउटा मर्स्याङ्दी नदीमा साहसिक जलविहारको आज पहिलो दिन यहीँबाट यो उद्घाटन सत्र भइरहेको छ। त्यसको निम्ति म पत्रकार महासङ्घका सम्पूर्ण साथीहरू र लाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले यो पर्यटन प्रवर्धनको निमित्त जुन भानु नगरपालिकाबाट आज एउटा जुन शुभारम्भ गर्दैछौँ, यो भानु नगरपालिका वासीको निमित्त अत्यन्तै कोसेढुङ्गा साबित हुने म यहीँबाट एउटा विश्वास लिएको छु। यहाँ भानु नगरपालिकामा यो पर्यटन प्रवर्धनको निमित्त धेरै यस्ता सम्भावना बोकेको ठाउँहरू छ। जस्तै यही वडाबाट म यहीँबाट भन्न चाहन्छु, हाम्रो यहाँ भर्खर मात्र एउटा येल्लो पार्कको स्थापना भएको छ। त्यस्तै गरी यो होमस्टे, त्यस्तै अलिक परतिर पुगेपछि हाम्रो एउटा झरना पनि छ। त्यो झरना अत्यन्तै सुन्दर, यो झरनाको रूपमा यो बर्खामा अहिले पानी सुकेको छ। त्यो झरना अत्यन्तै सुन्दर छ, जुन बर्खाको समयमा धेरै यहाँ आन्तरिक पर्यटकहरूको पनि आगमन भएको अवस्था छ। त्यस्तै गरी माथि गइसकेपछि एउटा गढीमाई भन्ने एउटा सानो मन्दिर छ, जुन मन्दिरको वरिपरि अहिले एउटा भ्यू टावरको पनि बनिसकेको छ। त्यसले गर्दाखेरि त्यहाँ अलि पर पुगेपछि हाम्रो थानीमाईदेखि लिएर हाम्रो चोकोट, यहाँ भानुमा धेरै यस्ता पर्यटकहरू भित्राउने, धेरै यस्ता पर्यटकहरू सम्भावना बोकेको ठाउँहरू छ, स्थानहरू छ। त्यसलाई यो हाम्रो पत्रकार साथीहरूले एउटा सकारात्मक रूपमा एउटा पर्यटन प्रवर्धनको निमित्त एउटा के अरे पर्यटनको विकासको निमित्त एउटा उजागर गरिदिनु हुन पनि मैले यहीँबाट तपाईँहरूसँग हार्दिक अनुरोध गरेँ। विशेष गरी यो थानीमाई हाम्रो यो तनहुँकै अत्यन्तै धार्मिक स्थल, त्यो पनि हाम्रो बाह्य पर्यटकदेखि लिएर आन्तरिक पर्यटकहरू पनि धेरै आउने भएको कारणले गर्दाखेरि त्यसको लागि तपाईँहरूले धेरै पत्रकार साथीहरूले उजागर गर्नको निमित्त मैले तपाईँहरूसँग हार्दिक अनुरोध गरेँ भन्दै यो आज यो कार्यक्रम हाम्रो यो मर्स्याङ्दी नदीमा एउटा साहसिक जलविहार प्रवर्धनको लागि यहाँबाट सुरु भएकोले गर्दाखेरि तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो छोटो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्।